नमस्ते साथीहरू, आज म तपाईलाई बताउन गइरहेको छु आफ्नो इमोको डिलिट भएको कन्ट्याक्टहरू कसरी फेरि पनि त्यसलाई रिकभर गर्न सकिन्छ भनेर। कुनै तपाईको इम्पोर्टेन्ट इमोको कन्ट्याक्टहरू हुनसक्छ र कुनै तपाईको त्यस्तो फेरि पनि आफूलाई चाहिने इम्पोर्टेन्टहरू तपाईको गल्तीले डिलिट हुनसक्छ र त्यसलाई फेरि पनि तपाई रिकभर गर्न चाहनुहुन्छ भने त्यसलाई तपाईले रिकभर गर्न सक्नुहुनेछ र त्यसलाई कसरी रिकभर गर्ने भनेर म तपाईलाई आज बताउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोला। र तपाईले त्यसको लागि सबैभन्दा पहिला अब इमो खोल्नुपर्ने हुन्छ। यहाँ इमो देख्नुभएको छ, तपाईले यहाँनिर इमोमा क्लिक गर्नुहोस् र यसरी इमोमा क्लिक गरिसकेपछि अब यहाँनिर तपाईले देख्नुहुन्छ तपाईको च्याटिङहरू हैन तपाईले। र त्यसपछि अब तपाईले यहाँमाथि कन्ट्याक्ट देख्नुभएको छ, यहाँमाथि तपाईले यहाँ कन्ट्याक्ट देख्नुभएको छ, यहाँ च्याट हैन। अब तपाईले यहाँ कन्ट्याक्टमा गएर पनि गर्न सक्नुहुन्छ, त्यसलाई रिकभर गर्न सक्नुहुन्छ, अथवा यहाँ तल एउटा तपाईले देखिराख्नु भएको छ यो तिनवटा धारका भएको, यहाँ गएर पनि तपाईले रिकभर गर्न सक्नुहुन्छ। म तपाईलाई यहाँ माथि कन्ट्याक्टमा गएर देखाउँछु र यहाँ कन्ट्याक्टमा गएर गइसकेपछि तपाईले अब यहाँ देख्न सक्नुहुन्छ तपाईको सम्पूर्ण कन्ट्याक्टहरू। र अब यहाँ तल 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 जानुहोस्, सबै सम्पूर्ण यहाँ कन्ट्याक्टहरू तपाईले देखाउनेछ। र यदि तपाईले अब यसरी तल गइसकेपछि अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, यहाँनिर एड फ्रेन्ड्स भनेर तपाईले यो एड फ्रेन्ड्समा क्लिक गर्नुपर्ने हुन्छ। र एड फ्रेन्ड्समा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर एड बाई फोन नम्बर भनेर देख्न सक्नुहुन्छ। तपाईले फोन नम्बर हालेर पनि यहाँबाट एड गर्न सक्नुहुन्छ तपाईलाई यदि फोन नम्बर थाहा छ भने। र यदि तपाईलाई फोन नम्बर पनि थाहा छैन, तपाईले पहिला एड गरेको नम्बरहरू डिलिट भएको छ भने अब तपाईले त्यसलाई फेरि पनि रिकभर गर्नलाई चाहिँ तपाईले यहाँनिर एड मीमा देखिराख्नु भएको छ, यो एड मीमा तपाईले क्लिक गर्नुहोस्। र एड मीमा क्लिक गरिसकेपछि अब यहाँनिर जति पनि तपाईको पुरानो डिलिट भएको कन्ट्याक्टहरूदेखि लिएर सबै कन्ट्याक्टहरू तपाईले यहाँनिर देखाउनेछ। यसरी यहाँनिर मेरो यत्रो देखाएको छ र यसरी देखाउनेछ। यदि तपाईले यसरी देखाउनेछ र तपाईले यसरी देखिसकेपछि अब तपाईले यहाँनिर डन गर्ने यहाँ माथि देख्नुभएको छ, यहाँनिर डन गर्नुहोला यसरी। र यसरी डन गरिसकेपछि अब तपाईले सबै तपाईको कन्ट्याक्टहरू रिकभर भएको छ। र फेरि यहाँ ट्याप गर्नुहोस्। अब तपाईले यदि सबैलाई डन गर्न चाहनुहुन्न, सबैलाई एड गर्न चाहनुहुन्न भने तपाईले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यसरी यहाँ नाम यसरी चुज गरेर तपाईले यहाँ एडमा जस्तो यहाँनिर यो मान्छेलाई एड गर्नु पर्यो भने तपाईले नाम हेरेर यता राइट साइडमा एड भनेर देखाएको छ, यसमा तपाईले चुज गरेर पनि यसरी एड गर्न सक्नुहुन्छ। र तपाईले अब यहाँ ब्लकेड कन्ट्याक्ट भनेको छ, यहाँ ब्लकेड कन्ट्याक्टमा क्लिक गर्नुहोस् र जति तपाईले यसरी यहाँ ब्लक गर्नुभएको छ, ब्लक गर्नुभएको मान्छेलाई पनि तपाईले अब अनब्लक गर्न सक्नुहुनेछ, तपाईले उसलाई खोल्न सक्नुहुनेछ यहाँनिर यहाँबाट। यसको लागि तपाईले यहाँनिर अनब्लकमा, यहाँनिर अनब्लक देख्नुभएको छ, यहाँ अनब्लकमा क्लिक गर्नुहोस् र अनब्लकमा क्लिक गरिसकेपछि तपाईको अनब्लक हुनेछ। र यसरी अब तपाईले गर्न सक्नुहुनेछ। र आजको भिडियोमा हामी यति नै हेर्नेछौँ। र नबुझेको कुराहरू अझै तपाईलाई कुनै टेक्निकल मोबाइलहरू सम्बन्धी नबुझेको कुराहरू छ भने तपाईले कृपया कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। आउने दिनमा यस्तै यस्तै धेरै नयाँ नयाँ भिडियोहरू ल्याउनेछु। आजलाई भने हामी यति हेर्नेछौँ र मलाई विश्वास छ यो भिडियो हेरेर तपाईले सिक्नुभएको छ आफ्नो डिलिट भएको कन्ट्याक्टहरूलाई रिकभर गर्नको लागि। र तपाईलाई यो भिडियो मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाइदिनु होला नयाँ नयाँ भिडियोहरूको जानकारी पाउनको लागि।